नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम अनलाइन टिभीमा। आज पनि तपाईँको माझमा एउटा विशेष संवाद ल्याएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हामी जानकारी गराउँ, नोभेम्बर 25देखि डिसेम्बर 10सम्म 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान मनाइँदै गरिएको यो परिवेशमा लैङ्गिक हिंसा विरुद्धको यो अभियान के हो र यस विषयमा आम जनस्तरसम्म के के सन्देश पुर्याउन आवश्यक छ, यही परिप्रेक्ष्यमा रहेर आजको संवाद केन्द्रित रहनेछ। यो संवादका लागि कमलबजार नगरपालिकाको महिला तथा बालबालिका शाखाले समन्वय गरेको छ र विभिन्न गैर सरकारी संस्थाले पनि यसमा सपोर्ट गरेका छन्। र आजको यो संवादमा मेरो अतिथि हुनुहुन्छ जो लामो समयदेखि लैङ्गिक समानताका विषयमा पनि वकालत गर्नुहुन्छ र उहाँ वाक नेपालमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अधिकृतको रूपमा काम गरिराख्नु भएको छ। उहाँको नाम हो सरिता बिष्ट। सरिता बिष्टसँगको यो संवाद तपाईँ अन्तिमसम्म हेरिदिनुहोला भन्ने आग्रहसँगै अब चाहिँ म आजका मेरा अतिथि लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अधिकृत सरिता बिष्टज्यूलाई स्वागत गर्न चाहन्छु। सरिता बिष्टज्यू, तपाईँलाई कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद यहाँहरूलाई। एकदम मेरो तर्फबाट र संस्था वाक नेपालको तर्फबाट पनि हृदयदेखि नै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अवसरको लागि।
हामी यो संवादलाई विषयमै केन्द्रित गर्नेछौँ। विशेषतः लैङ्गिक हिंसा विरुद्धको दिवस भनेको के हो र यो अभियान भनेको के हो र यो अभियान कसरी कसरी मनाउने तयारी भइराखेको छ, यस विषयमा जाउँ।
हस्, फेरि पनि धन्यवाद दिन चाहन्छु। खासमा हामी वाक नेपाल विगत लामो समयदेखि नै हाम्रो अछाम जिल्लामा यस्तै यस्तै विषयमा जुन लैङ्गिक हिंसाको विषयमा वकालत गर्दै आएको संस्थामध्येको एउटा हो। त्यो संस्थाले अहिले यो लैङ्गिक हिंसा सम्बन्धी जुन कार्यक्रम भइराखेको छ, लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानमा छौँ आज हामी। यो लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानको पहिलो मिटिङ अथवा पहिलो गोष्ठी हिजो मात्रै समापन भएको छ। त्यसमा हामीले नगरपालिकाको महिला तथा बालबालिका कार्यालय शाखासँग कोअर्डिनेसन गरेका छौँ। उहाँको सहकार्यमा के अरे उहाँको समन्वय, हाम्रो समन्वयमा र सहकार्यमा उहाँहरूले बैठक बोलाइसकेपछि हामी यस कमलबजार नगरपालिकामा कार्यरत विभिन्न गैर सरकारी संस्थाहरू बसेर एउटा प्लान नै गरेका छौँ। त्यो प्लान भनेको हामीले एउटा चाहिँ रेडियो तथा अनलाइन टिभीसँग संवाद कार्यक्रम गर्ने, यो मार्फत हाम्रो जनचेतनाहरू फैलाउने कुराहरूको पनि प्लानिङ भएको छ भने अर्को हाम्रो देउडा प्रतियोगिता पनि सुरु गर्ने अथवा देउडा प्रतियोगिताबाट ती विभिन्न हाम्रा वेदनाहरू पोख्ने, अब चाहिँ हामीले हिजोको जस्तै भएर हुँदैन, केही फरक हुनपर्छ भन्ने मान्यताका साथ यो के अरे दिवस मनाउने भन्ने के अरे प्लान गरेका छौँ। अनि अर्को त्यसै गरेर हाम्रो वडा कार्यालयसँग समन्वय गरेर पनि हामी वडा स्तरमा पनि अन्तर्क्रिया तथा सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्ने कुराहरू गरेका छौँ। त्योसँग सम्बन्धित हाम्रो वडा कार्यालयमा रहेर उहाँहरूले एकजना अथवा दुईजना कति हुन्छ सिफारिस गरेर हामीले सम्मान कार्यक्रम पनि राखेका छौँ। जुन सम्मान कार्यक्रम भनेको यो हाम्रो एकदमै विकट एरिया अछाममा पनि अलि पछाडि के अरे घरेलु हिंसा हुनसक्छ, अनि अरू के अरे छाउपडी प्रथाको कुराहरू हुनसक्छ, महिलाहरूलाई बाहिरभित्र पठाउने कुराहरू हुनसक्छ। सहज वातावरण दिएर सिर्जना गरेर कसरी चाहिँ महिलाहरूको अर्थपूर्ण सहभागिता हुनसक्छ, त्यो अर्थपूर्ण सहभागिताले उसभित्र गुम्सिएर रहेका जुन वेदनाहरू छन् तिनलाई कसरी प्रस्फुटन गर्न सकिन्छ भन्ने हैसियतका साथ यस्ता यस्ता कार्यक्रमहरू गर्ने प्लान भएको छ भन्न चाहन्छु।
तपाईँले यो कार्यक्रम, यो अभियानलाई सफल पार्नका लागि जुन किसिमले विभिन्न कार्यक्रमहरू तयार गरिँदैछ र हुँदैछ भनेर जानकारी गराउनु भएको छ, यो सँगसँगै अब समाजमा अछाम लगायत सुदूरपश्चिमका अधिकांश ठाउँमा महिला हिंसाको अवस्था अझै पनि धेरै विकराल अवस्था छ र यसका लागि अन्त्य गर्नका लागि यो 16 दिने अभियानमा मात्र नभएर अन्य विविध कार्यक्रमहरू पनि गर्न आवश्यक रहन्छ र यो वाक नेपालले अन्य लैङ्गिक हिंसा न्यूनीकरण गर्नका लागि, महिला हिंसा अन्त्य गर्नका लागि थप के के गरिराखेको छ?
एकदम धेरै राम्रो के अरे क्वेसन उठाउनुभयो यहाँले। जुन हामी अहिले त यो दिवसको रूपमा हामीले जुन के अरे नेपाल सरकारले 1991 देखि नेपालको हाम्रो 20वटा देशले यो संसार, सरी, संसारको 20वटा देशले, नेपालले नभएर संसारको 20वटा देशले चाहिँ विभिन्न अभियानहरू, विभिन्न दिवसहरू मनाउँदै आए तापनि नेपालले चाहिँ 2074 कार्तिक 29 गतेका दिन अब चाहिँ यो दिवसलाई पनि नेपालमा लागू हुन गराउनुपर्छ भनेर एउटा निर्णय गरिसकेपछि 2000 तपाईँको 76लाई महिला हिंसा विरुद्धको दिवस मनाउने अथवा त्यो वर्षको रूपमा घोषणा गर्ने के अरे व्यवस्था पनि गरिएको छ। त्यसै सन्दर्भमा हामी एनजिओ कर्मीहरूले पनि अलग्गै जान सक्दैनौँ। जुन नेपाल सरकार अथवा स्थानीय तहसँग कोर्डिनेसन र कोलाबोरेसन गरेर हामी अगाडि बढिरहेको अवस्था छ। यस्तै दिवसहरूमा पनि हामीले महिलाहरूका वेदनाहरू, जस्तो एक्लो घरमा नपोख्न सक्ने अथवा अरूसँग साटासाट गर्न नसक्ने, व्यक्त गर्न नसक्ने, भन्न नसक्ने अवस्थाको महिला दिदीबहिनीहरू हुनुहुन्छ। त्यसै गरेर पुरुष दाजुभाइ पनि हुनुहोला, जसको कारणले गर्दाखेरि विभिन्न किसिमका हत्या, हिंसा घटना भनौँ न, झुन्डिएर मर्नुपर्ने, हाम फालेर मर्न पर्ने, अनि आगो लगाएर मर्न पर्ने, विष खाएर मर्न पर्ने यावत किसिमका घटनाहरू नघटुन् भन्ने उद्देश्यले पनि हामी चाहिँ के अरे यो दिवसलाई एउटा खुल्ला के अरे रूपमा चाहिँ वडा स्तरमा यसो यसो गर्नुपर्छ, यो दिवस मनाउनुपर्छ, अब चाहिँ प्रावधान नेपाल सरकारले यो ल्याइराखेको छ, अब चाहिँ तपाईँहरूले डराउन पर्दैन। यदि हामीलाई कुनै किसिमको हिंसा भयो भने चाहिँ हामीले सम्बन्धित निकायमा जानुपर्छ र सम्बन्धित ठाउँमा पुगिसकेपछि हाम्रो आवाज चाहिँ पक्कै पनि बुलन्द हुनेछ। हामीलाई न्यायको प्रत्याभूति दिने हाम्रो स्थानीय तह छ। अनि त्यसै गरेर त्यहाँ जान नसकेको खण्डमा पनि हामीले के अरे फोन पनि लगाउन सक्छन्, जुन प्रहरीको फोन छ, 100 नम्बरमा कल डायल गरेपछि चाहिँ त्यो पैसा लाग्दैन। अनि राष्ट्रिय महिला आयोगको नम्बर छ, त्यो नम्बर भनेको पनि 1145 हो। त्यसमा पनि फोन गर्यो भने न्याय पाउँछ अथवा यहाँहरूले काउन्सिलिङ पाउनुहुन्छ, के कस्तो किसिमको हिंसा हो, कहाँ जानुपर्छ, कसरी जानुपर्छ भनेर उसले चाहिँ न्याय दिन्छ भन्ने कुराहरू पनि म यो कमलबजार अनलाइन मिडिया मार्फत यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो बुद्धिजीवी सर्कलको व्यक्तित्व हुनुहुन्छ गाउँमा, अनि अर्को त्यसै गरेर समाजसेवी हुनुहुन्छ, हाम्रो राजनीतिक दल हुनुहुन्छ, लगायत सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिहरूलाई पनि हाम्रो यो अभियानमा जोडिएर सम्पूर्ण कार्यक्रममा चाहिँ एकबद्धता जनाउन पर्छ। एकबद्धताको आधारले हामीले अगाडि बढ्नुपर्छ। हाम्रा हिंसाहरू अथवा हाम्रा मुद्दाहरू, हाम्रा सवालहरू, हाम्रो समाज अछामको सेरीफेरीको मुद्दाहरूलाई पनि उठाउन पर्छ। यहाँहरूले पक्कै पनि साथ दिनपर्छ र लाग्नुपर्छ भनेर हामीले अगाडि बढाइराखेका छौँ भने स्थानीय तहमा मिलेर भने। त्यसै गरेर हामीले हाम्रो अर्गनाइजेसनको पाटोबाट पनि छुट्टै केही गरेको छैन, स्थानीय तहसँग मिलेर उहाँहरूसँग पनि हामीले सबैले एकबद्धता जनाएर अगाडि बढ्नुपर्छ र सोही आधारले हामीले काम गर्नुपर्छ। विशेष गरेर महिला दिदीबहिनीहरूलाई हाम्रो नारा नै छ नि अहिले त एकदमै प्रफुल्ल नारा नै छ, जुन घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने। त्यो बाहिर भाषण गर्नभन्दा पनि, बाहिर भन्नभन्दा पनि एउटा घरबाट नै हामीले सुरुवात गर्नुपर्छ। घरको पनि व्यक्तिबाट सुरुवात गर्नुपर्छ। घरको सबैजना बस्यो, कसले के गर्ने, कसो गर्ने, अब उसलाई पनि के अरे एउटा महिलाहरूलाई पनि दोस्रो दर्जाको रूपमा नहेरेर महिला पनि जिम्मेवारी हो, आर्थिक कारोबार सम्हाल्न सक्छ, उसले पनि निर्णय गर्न सक्छ। त्यो निर्णय गरेको निर्णयको चाहिँ हामीले सबैले सम्मान गर्नुपर्छ, मान्नुपर्छ। बरु केही थप्ने कुराहरू बरु त्यसो नगर्दा यसो हुन्छ भनेर त्यो पोजिटिभ वेबाट हामीले सबै के अरे व्यक्तित्वहरूले चाहिँ बुझिदियो भने, सबै घर परिवारले बुझिदियो भने महिलाहरूलाई एकदमै के अरे त्यो अर्थपूर्ण सहभागिताको हिसाबले चाहिँ अगाडि बढ्न सक्छ हैन। जुन घरबाटै चाहिँ एउटा जिम्मेवारी नदियो भने ए त्यो महिला त हो के गर्न सक्छ, आखिर महिलाले जति गरे पनि हुँदैन भन्ने कुराहरू त्यो नेगेटिभ सेन्सले नहेरिदिनु होला। जतिसुकै अग्रज अथवा हाम्रो अछामी दाजुभाइहरूले पनि एकदम पोजिटिभ वेबाट उनीहरूलाई यो घरको एउटा खम्बा हो, जिम्मेवारी व्यक्ति हो, त्यसलाई चाहिँ हामीले डिसिजन लेभलमा अर्थपूर्ण सहभागिता गराउनको लागि आर्थिक कारोबार सुम्पन्न पर्छ। के अरे जग्गा नाममा गर्ने कुराहरू जग्गाको लालपूर्जा सहित पनि हामीले महिला दिदी बहिनीहरूको नाममा गर्नुपर्ने के अरे पनि यहाँहरूले पोजिटिभ वे अथवा सकारात्मक सोचको विकासले अगाडि बढ्न पर्छ। अनि त्यसै गरेर हरेक समूह सञ्जाल र हाम्रो समितिहरूमा पनि महिलाहरूलाई चाहिँ अर्थपूर्ण सहभागिता, त्यहाँ क्यान्डिडेट राखेर मात्रै हुँदैन, नामको मात्रै महिलाहरू राखेर हुँदैन, उसले बोलेको कुराहरूलाई लिएर डिसिजन गरेको छ कि छैन भन्ने कुराहरू महत्त्वपूर्ण रहन सक्छ। यही कुराहरूमा चाहिँ हामी विशेष गरेर वाक नेपालले अहिले हाम्रो अछाम जिल्लामा काम गरिराखेको छ।
वाक नेपालले लामो समयदेखि लैङ्गिक समानताका विषयमा काम गरिरहेको यो परिदृश्य तपाईँले बताइराख्दा अब तपाईँ लामो समयदेखि त्यस क्षेत्रमा काम गरिराख्नु भएको हुनाले पनि समाजमा कस्ता कस्ता किसिमका हिंसाहरू देख्नुभएको छ, विशेष त हिंसामा बढी महिलाहरू पर्ने गरेको छ भनिन्छ, तपाईँले के के पाउनु भएको छ, कस्ता कस्ता कुरा चाहिँ हिंसा हुन्छन्, कतिलाई त त्यो पनि थाहा नहोला।
एकदमै एकदमै राम्रो। अब अछाम जिल्लाको हकमा हिंसा भनेको जसो घरायसी हिंसा, घरेलु हिंसा पनि भन्छ। घरेलु हिंसाभित्र पनि कस्ता कुन कुन हिंसा छन् भने जस्तो सासु बुहारीको कुराहरू छ हैन, सासु बुहारीभित्र पनि त्यो हिंसा देखिन्छ, नन्द भाउजूहरूमा पनि त्यो देखिन्छ। अनि त्यसै गरेर हाम्रो जातीय छुवाछुत पनि हिंसा देखिन्छ। त्यसै गरेर छाउपडी प्रथालाई, कुप्रथालाई पनि के अरे यो हिंसाको रूपमा लिइराखेको अवस्था छ। त्यस श्रीमानले श्रीमतीहरूलाई गरिने व्यवहारले पनि हिंसाको रूपमा गरिराखेको छ। अर्को धनीले गरिबलाई गरिने व्यवहार र देखाउने प्रवृत्तिलाई पनि हिंसाको रूपमा देखिन्छ। लगायत यो थुप्रै किसिमका हिंसाहरू रहन्छन्। र अर्को म के जोड्न चाहन्छु भने अहिले वर्तमान समयमा नेपाल सरकारले चाहिँ हाम्रो पक्कै पनि संविधानमा ल्याइसकेको कुरा छ हैन, तर त्यो संविधानमा ल्याएको कुराहरू चाहिँ फलानो फलानो फलानोको नाम राखिदेऊ, 33% पुगेपछि भइ त हाल्छ भन्ने यो कुराहरू छ। सबभन्दा यो कुराहरूले चाहिँ एकदमै के अरे गलत गरेको छ। त्यो व्यक्तिलाई बस्न त्यो समिति सञ्जाल अथवा कुनै पनि ठाउँमा अर्थपूर्ण सहभागिता गराउनको लागि त त्यसको पहिले चाहिँ पहिलो स्टेपमा चाहिँ उसलाई हो कि होइन भनेर सोध्न पर्ने हुनसक्छ होइन, त्यो सोध्न पर्छ उसलाई। त्यो सोधिसकेपछि चाहिँ अनि उसले चाहिँ के अरे म बस्छु भनेर भन्नसम्म उसले आफूले भनेन भने त्यो अरूबाट परिचालित भएको देखिन्छ। स्वयं व्यक्तिले अथवा स्वयं व्यक्ति आएर उसले चाहिँ आफूले नभनेको खण्डमा चाहिँ यो कुराहरू हुन सक्दैन। त्यही भएर भनिन्छ नि, जुन अबको वर्तमान समयमा के देखिन्छ भने विगत लामो समयसम्मदेखिको हाम्रो के अरे सिकाइ भनेको जुन आगामी दिनहरूमा हिंसा अलिकति न्यूनीकरण गर्दै, यो त हुन त म फेरि उसमा पनि भने न्यूनीकरण गर्दै लैजाने हो भने अब एउटा घरमा चाहिँ जुन हाम्रो छोरीहरू हुन्छन्, बालिकाहरू हुन्छन्, बालबालिकालाई संरक्षण गर्न आवश्यक छ होइन। बालकहरूलाई चाहिँ त्यो घरको संस्कारिलो वातावरण सिकाउनु जरुरी छ। किन भन्नुहुन्छ भने हुन त दुवैलाई संस्कारिलो वातावरण त दुवैलाई चाहिन्छ, तर पनि अहिलेको जे जति घटनाहरू घटिराखेको छ, जुन लैङ्गिक हिसाबले चाहिँ एक व्यक्तिले अर्को व्यक्तिलाई गरिने जुन हेरिने दृष्टिकोण र गरिने व्यवहार हो भन्ने लाग्छ मलाई। जुन त्यो व्यवहारले गर्दा व्यक्तिको शारीरिक, मानसिक, भौतिक लगायतको क्षेत्रहरूमा असर पार्न सक्छ। त्यो कारणले गर्दाखेरि मान्छेहरू डिप्रेसन हुने, के अरे व्यक्तिले घर छोड्न पर्ने, श्रीमान श्रीमतीको सम्बन्ध के अरे छुट्टिन पर्ने, सासू के अरे बुहारीहरूमा डिबेट हुने, एकअर्कामा झैझगडा दिन प्रतिदिन बढिराख्ने जस्ता किसिमका घटनाहरू घटिराखेको अवस्था छ। त्यसको कारणले गर्दाखेरि अब चाहिँ हामी सकिन्छ हाम्रो यो घटनाहरू यस्ता किसिमका हिंसा हाम्रो समुदायमा भइराखेको छ, अछाम जिल्लामा त्यो भइराखेका छन्। अछाम जिल्लाले अब चाहिँ यसलाई न्यूनीकरण गर्नको लागि हाम्रो वाकले नेपालले के अरे विभिन्न कार्यक्रमहरू गर्दै गइराखेको छ। वाक नेपाल जस्ता लगायत अरू सङ्घ संस्थाहरूले पनि गरिराखेको अवस्था छ। यो हार्डवेयर एकैचोटि देखिने काम नभएको हुनाले व्यवहार चेन्ज गर्न पक्कै पनि समय लाग्छ। मलाई लाग्छ अब केही एक दुई के अरे पुस्तामा पक्कै पनि हामीले खोजे जतिको परिणाम अथवा उपलब्धि भेटाउँछौँ भन्ने लाग्छ।
तपाईँले भन्नुभयो यो लामो समय नलाग्ला, चाँडो नै यस्ता किसिमका लैङ्गिक हिंसा सम्बन्धी घटनाहरू न्यूनीकरण हुनेछन् भन्नुभएको छ। अब सङ्घ संस्थाका कार्यक्रमहरूले एक किसिमको समाजमा केही परिवर्तन ल्याउने पाटो एकातिर छँदैछ, आम नागरिकले पनि सचेत हुनुपर्ने पाटोहरू पनि छन्, त्यस विषयमा पनि केही कुराकानी गरौँ।
सचेत हुन त यस्तो छ, पितृसत्तात्मक सोच जुन हाम्रो जगडिएर रहेको छ त्यो सोचलाई परिवर्तन गर्नको लागि हामी जुन व्यक्ति शिक्षित भएका छौँ, शिक्षित पनि वास्तविक शिक्षित जुन भएका छौँ त्यो घरघरानबाट पक्कै पनि परिवर्तन भएको छ। त्यो शिक्षित भनेको सबै कुराहरू जान्ने मान्छेहरू नभएसम्म परिवर्तन हुँदैन। त्यो हामीले यस्तो कानुन बनाएका छौँ कि हाम्रो समाजको कानुन भनेको कहिल्यै नमेटिने कानुन बनाएका छौँ, तर जति बनाएका थियौँ त्यति बिस्तारै चेन्ज पनि हुँदै गरेको छ। जुन हाम्रो सामाजिक संस्कार मूल्य मान्यताले छन् नि, त्यो हामीले पुर्खौँ पुर्खादेखिले बनाएको नीति नियमको कुराहरू छ। जस्तो महिलाहरूले हलो जोत्नु हुँदैन, महिलाहरूले पुजारी धामी हुन हुँदैन, के अरे महिलाहरूले बाहिर हिँड्न हुँदैन, के अरे केटा मान्छेहरूसँग बसेर के अरे धेरै समयसम्म बस्न हुँदैन, यावत लगायतका विभिन्न मूल्य मान्यता छुट्टा छुट्टै बनाइदिएका छन् नि त। यो मूल्य मान्यता लगायत के अरे हरेक कुराहरूलाई पनि क्यान्डिडेट गरेर चाहिँ जुन समाजले हेर्ने दृष्टिकोण छ नि त्योलाई चाहिँ फेर्नको लागि हाम्रो समाजको नीति नियम फेर्न पक्कै पनि सबै समाज चाहिँ एजुकेटेड हुन जरुरी छ। एजुकेटेड भयो भने बिस्तारै चेन्ज हुन सक्छ।
अब कानुनी पाटोतर्फ जाउँ। विशेष त नेपालको कानुनमा महिला मैत्री बनाइएको छ भनिन्छ, तर त्यो कानुनको ढोकासम्म महिला अथवा त्यो हिंसा परेका व्यक्तित्वहरू अहिलेसम्म पुग्नका लागि निकै नै चुनौती कठिन छ। प्रहरीमा उजुरी पनि त्यति सहज रूपमा नलिने किसिमका घटनाहरू नि बाहिर आएको देखिन्छ। अब यो पाटोलाई कसरी सहज रूपमा सहजीकरण गर्न सकिएला?
एकदमै मैले भनिसकेँ, सबभन्दा हाम्रो अछाम जिल्ला उसै पनि विकट होइन। अब त्यसैमा हामी महिलाहरू अहिले अलिअलि बाहिर के अरे खुट्टो निकासे पनि हाम्रो विभिन्न मूल्य मान्यताले अझै पनि घेरिएको अवस्था छ। अब दुई चारजना अछामको हकमा दुई चारजना महिला दिदीबहिनीहरू बाहिर गए पनि त्यो मुद्दा चाहिँ त्यहीँ के अरे रोक्नुपर्छ भन्ने, हाम्रो बेइज्जत हुने हो भन्ने जुन संस्कार छ नि, वंशजकै बेइज्जत हुने हो, हाम्रो नातेदारकै बेइज्जत हुने हो, हाम्रो खानदानकै बेइज्जत हुने हो भन्ने जुन रूढिवादी परम्परा छन् नि, यो त के अरे जस्तो कुनै एकजना केटी मान्छेलाई बलात्कार भए सपोज, त्यो बलात्कार भएको महिलाहरूले भन्न हुँदैन, बोल्न हुँदैन, ए मैले त यति भनिहालेपछि मेरो बेइज्जत हुने हो, मेरो बाउको नाम आउने हो, अरूको नाम आउने हो भन्ने किसिमको हाम्रो धारणा छ नि, त्यो धारणाको कारणले गर्दाखेरि म्याक्सिमम घटनाहरू लुकाउन र छुपाउन खोजिएको अवस्था छ। तर पनि यो अवस्था नआउनको लागि हामीले पक्कै पनि चेतना अभिवृद्धि गराउनुपर्छ। जनचेतना जगायो भने विभिन्न किसिमका कार्यक्रमको माध्यमबाट हामीले चेतनामूलक कार्यक्रम जस्तो रेडियोबाट छ, अनलाइन टिभी होला, हामीले प्रत्यक्ष समुदायको व्यक्तित्वहरूलाई भेटेर अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नपर्छ। यस्ता यस्ता किसिमका कार्यक्रमहरू गऱ्यो भने जनचेतना जाग्छ, थाहा पायो भने पक्कै पनि आएर आफै पनि समाधान हुन सक्छ।
हामी कुराकानीको केही उत्तरार्धतिर छौँ। अब विशेष त बुँदागत रूपमा भन्नुपर्दा हामीले महिला हिंसा, अझै भनौँ लैङ्गिक समानता कायम गर्नका लागि र महिला हिंसा अन्त्य गर्नका लागि के के गर्नु जरुरी छ?
समानता कायम गर्नको लागि त नेपाल सरकारले जुन बनाएको कानुन छ त्यसलाई चाहिँ अहिले नेपाल सरकारले पनि अझै 50% महिलाहरूलाई के अरे त्यो कानुन संविधानमै लेख्न पर्छ होला जस्तो लाग्छ होइन। लैङ्गिक समानता कायम गर्नको लागि चाहिँ हामीले बढीभन्दा बढी चाहिँ हाम्रो समुदायमा र स्थानीय तहसँग कोर्डिनेसन गरेर विभिन्न किसिमका कार्यक्रम गरेर हामीले अगाडि बढेर जान पर्ने देखिन्छ हैन। अब लैङ्गिक हिंसा अन्त्य गर्नको लागि पनि हामीले पारिवारिक संवाद कार्यक्रम हुन सक्छ हैन। अनि विशेष गरेर यसमा स्थानीय तह अथवा सकिन्छ हामी गैर सरकारी संस्थाहरूको त एकदमै सहयोग रहने नै छ। अब सके जति र हाम्रो कार्यक्रमको नर्म्स अनुसार भ्याइ अनुसार चाहिँ हामी पक्कै पनि गर्ने नै छौँ। पारिवारिक संवाद कार्यक्रम हुनसक्छ, अनि घर भेटघाट कार्यक्रम हुनसक्छ, अनि र्याली जुलुस हुनसक्छ, रेडियो मार्फत हुनसक्छ, अनि अर्को अन्तर्क्रिया कार्यक्रम, सडक नाटक यावत किसिमका कार्यक्रमले गर्दाखेरि उनीहरूमा चेतना जाग्छ। चेतना जाग्यो भने ए मैले पक्कै पनि महिलाहरूलाई चाहिँ के अरे त्यो किसिमको पोजिटिभ बुझिदिन पर्छ। बाहिर जाँदा, हिँड्दा, बस्दा, उठ्दा, खाँदा जुनसुकै दृष्टिबाट पनि पोजिटिभ वेबाट बुझिदिन पर्छ। यदि पोजिटिभ अथवा सकारात्मक धारणाले मैले व्यवहार गरेँ भने, बुझ्यो भने चाहिँ पक्कै पनि यो महिला हिंसाको अन्त्य हुन सक्छ। सेकेन्ड मेरो दिदीबहिनी पनि एउटा महिला हो र सेकेन्ड पर गाउँको दिदीबहिनी पनि महिला हो, त्यो पनि मेरो दिदीबहिनी सरह हुन्छ। किनकि हिजो म कुनै महिलाबाट जन्मेको हुँ र भोलि पनि के अरे त्यो महिलाबाट जन्मने हामी जस्तै पुरुषहरू हुन्छन् भन्ने जुन सकारात्मक धारणा लिएर बोकेर विशेष गरेर पुरुष दाजुभाइहरूले अगाडि बढ्यो र हेर्ने दृष्टिकोण र गरिने व्यवहार सकारात्मक भयो भने पक्कै पनि महिला हिंसाको अन्त्य हुन्छ जस्तो लाग्छ।
हामी बसाइको अन्त्यमा छौँ। सरिताजी, अब यो महिला हिंसा अन्त्य गर्नका कुराहरू पनि धेरै भए, विशेषतः यो लैङ्गिक हिंसाका कुराहरूसँग सम्बन्धित रहेर र महिला हिंसासँग सम्बन्धित रहेर केन्द्रित रहेको बहसमा अब यो 16 दिने महिला हिंसा अन्त्य विरुद्धको जो अभियान अथवा यो किसिमको कार्यक्रमहरू जो छ यस विषयमा केन्द्रित रहेर अथवा अन्य तपाईँले चाहिँ मैले सोध्नै छुट्याएको कुरा र तपाईँलाई भन्नै मन लागेका कुरा केही छन् भने राख्न सक्नुहुनेछ।
अब अन्तत म के भन्न चाहन्छु भने विशेष गरेर 25 नोभेम्बर 2021 देखि 10 डिसेम्बर 2021 सम्म जुन लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियानमा छौँ, यो अभियानमा एकबद्धता जनाउनको लागि अछाम जिल्लाको हकमा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, सम्पूर्ण अछामीवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, राजनीतिक दल अनि त्यसै गरेर कृषक समूह अनि विपद व्यवस्थापन समिति लगायत जुन हाम्रो अछाम जिल्लामा हुनुहुन्छ आफ्नो तह र तब्काबाट यहाँहरूले मार्फत म के भन्न चाहन्छु भने महिला हिंसा भनेको आफैबाट सुरु गर्नुपर्छ। हाम्रो यो वर्षको नारा नै छ, घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ। घरको पनि प्रत्येक व्यक्तिबाट सुरु गर्नुपर्छ, सकारात्मक सोच्नुपर्छ, एकै ठाउँमा बस्नुपर्छ, निर्णय गर्नुपर्छ, भोलि के गर्ने, भोलि बिहान के गर्ने भनेर साँझ बेरी बसेर 5-10 मिनटको बैठक बस्नुपर्छ। त्यही अनुसार हामीले रुटिन गरेर अगाडि बढ्यो भने पक्कै पनि हाम्रो समाज सभ्य र के अरे महिला हिंसा अन्त्य भएको हुनसक्छ। र अर्को कुरा के छ भने अर्को कुरा मैले महिला हिंसा म गर्दिनँ, यदि महिला हिंसा गर्यो भने पनि म सहन्न, यदि गरेको देखे पनि म प्रतिकार गर्छु भन्ने सम्पूर्ण अछामवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट र के अरे वाक नेपालको तर्फबाट यहाँहरूलाई जानकारी गराउँदै म पनि गर्नेछु र यो प्रतिबद्धता तीनवटा शब्दले बनेको छ, जुन म गर्दिनँ, गरेको सहन्न र गरेको देखेँ भने प्रतिकार गर्छु भन्ने यो तीनवटा शब्दलाई चाहिँ म पनि आत्मसरण गर्छु अथवा प्रतिबद्धता गर्छु र अछामवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले पनि यो प्रतिबद्धता अनुसरण गरेर हाम्रो जुन ठाउँमा हाम्रो 16 दिनको अभियान छ, यो दिवस छ, यो दिवसमा एकबद्धता जनाउनको लागि, जाहेर गर्नको लागि यो दिवसलाई सभ्य, भव्य र सफल पार्नको लागि सम्पूर्ण अछामवासी व्यक्तित्वहरू त्यहाँ गएर सफल पारिदिनु हुनेछ भन्ने
आग्रह गर्न चाहनुहुन्छ।
आग्रह गर्दछु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद अनलाइन टिभी कमलबजारलाई पनि।
आदरणीय दर्शक महानुभावहरू, कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम टिभीमा आज हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका विषयमा केन्द्रित भएर बहस गऱ्यौँ। यो बहसका लागि कमलबजार नगरपालिकामा कार्यरत विभिन्न गैर सरकारी संस्था सँगसँगै महिला तथा बालबालिका शाखाले पनि समन्वय गरेको छ। यो बहस हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ र यो बहसलाई धेरैभन्दा धेरै दर्शक महानुभावमा पुर्याइदिनका लागि सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।